नमस्ते, आज चाहिँ हामीले यहाँ पाक्रीबासको होटलबाट भिडियो बनाइराखेको छौँ होइन। अनि कतिजनाले यहाँको ठाउँ देख्नुभएको छैन होइन। अनि मैले चाहिँ मेरो युट्युबमा जोडिनु हुने फ्यामिली अनि टिकटक फेसबुकमा जोडिनु हुने कतिजना त मसँग साथी हुनुहुन्छ नि त। अनि उहाँहरूले चाहिँ यो हाम्रो ठाउँको यो पाक्रीबासको यो रिसोर्ट देख्नु भएको छैन। अनि आज म बाहिर गएर देखाउँछु। केही भन्नु छ?
हेलो, म कक्षा 1 मा पढ्ने छात्रा, मेरो नाम इतना राई हो।
पाक्रीबास बजारमा ओर्लेपछि माथिबाट यहाँ आइपुग्नलाई चाहिँ 2 मिनट लाग्छ ठ्याक्कै। यो चाहिँ चिया बगान छ होइन। अनि चिया बगानबाट हाम्रो यो रिसोर्ट चाहिँ यता देखिन्छ। यतापट्टि चाहिँ हाम्रो लज हो। यता हाम्रो जम्मा 5-6वटा रुम छ। अनि 3वटा चाहिँ एट्याचवाला हो, अरू नन एट्याच छ, डबल छ एउटामा चाहिँ। अनि यतापट्टि चाहिँ यो चाहिँ पार्किङ हो। यहाँ चाहिँ किचन छ। यो ह्याङआउट रेस्टुरेन्ट एन्ड रिसोर्ट लेखेको ठाउँमा यहाँभित्र चाहिँ किचन प्लस रिसेप्सन हो। यहाँ चाहिँ हाम्रो यो रिसेप्सन हो। यहाँनिर चाहिँ रक्सीहरू छ। अनि यतापट्टि चाहिँ किचन छ। यतापट्टि भित्र किचन, अनि यहाँ चाहिँ बस्ने ठाउँ प्लस यता बाहिर पनि बस्ने ठाउँ छ। यहाँभित्र चाहिँ मेन के हो भने यहाँ चाहिँ प्रोग्रामहरू हुन्छ। हल छ यहाँनिर चाहिँ। नानी आउनु जाउँ उता। यहाँ चाहिँ यस्तो छ, प्राय यहाँ चाहिँ प्रोग्रामहरू मात्र हुन्छ। हल बुकिङको लागि अगाडि नै नानी ढोका खोल्नु त, बाहिर जाऊँ। यहाँ म्युजिक सिस्टम पनि छ। सकिँदैन ए होस्, बाहिरदेखि जाऊँ, होस् बिरालो पस्छ, जाऊँ बाहिर। यता चाहिँ यस्तो छ, यहाँ क्यारम बोर्ड सुरु भइरहेको छ, खाली टाइम छ नि त अहिले। अनि यता हाम्रो सानो गार्डन छ। यहाँनिर गार्डन भन्दा नि हामीले इन्डोर प्लान्ट रोपेको, तर सबै यो बिरुवा रोपेर अहिले सारेको भर्खर भर्खरै, त्यही भएर यस्तो भइरहेछ। अनि यहाँ माथि चाहिँ ट्री कटेज छ, यहाँबाट भ्यूहरू बब्बाल देखिन्छ। यहाँबाट ताल देखिन्छ। यतापट्टि नि राम्रो राम्रो छ। जे होस् तपाईँहरू घुम्न आउनुभयो भने राम्रो। यतिखेर चाहिँ राम्रो मौसम छ नि त, अब योभन्दा पछि पनि राम्रै हुन्छ। नराम्रो चाहिँ कतिखेर हुन्छ भने चैत वैशाखमा हुन्छ क्या। चैत वैशाखमा चाहिँ कस्तो हुन्छ भने यो ब्याकग्राउन्डमा भएको चिया बगानहरू चाहिँ सबै काटेको हुन्छ क्या। यो चाहिँ सबै हाम्रो सब्जी हो। हाम्रो एरिया चाहिँ धेरै नै छ। हामी आधी जसो यहाँ हाम्रोमा चाहिँ कस्तो सिस्टम छ भने हाम्रो खाजाहरू भन्दा पनि खाना अनि प्रोग्राम एकैचोटि हामी चाहिँ ठुलो ठुलो प्रोग्रामहरू मात्रै लिन्छौँ नि त। अनि खाजा खानाहरू भन्दा पनि, खाजा भन्दा पनि बढी चाहिँ हाम्रोमा खाना हुन्छ है नानी। यहाँबाट चाहिँ बब्बाल देखिरहेछ है। जाउँ न अहिले। यहाँ तल चाहिँ प्लेन छ, अनि त्यो प्लेननिर भएको एउटा पोखरीमा चाहिँ हाम्रो माछा लगाएको छौँ। यहाँ चाहिँ यो चाहिँ अरूकै माछा छ, यो तल्लो पोखरीमा चाहिँ हाम्रो माछा छ। अनि यहाँ चाहिँ शिवको मूर्ति, यहाँ चाहिँ जिम हल छ। यो बनाएकै 7 वर्ष जति भइसक्यो। हामीले यसपालि दसैँमा चाहिँ यसलाई रङ्गाउनु पर्ने कार्यक्रम छ। बजेटले भ्याइराखेको छैन, त्यस्तै हो होइन।
के भन्नु, के भन्नु? ए अनि यहाँनिर चाहिँ हाम्रोमा चाहिँ खाजाहरूको व्यवस्था पनि हुन्छ नि त। खाजाहरू चाहिँ तर यहाँ सबै जो जो घुम्न आउनुहुन्छ नि सबै अर्डर दिएर मात्र खाजा बन्छ, हामी अगाडि नै बनाइराखेको हुँदैन। हाम्रोमा अगाडि बनिराखेको भनेको चाहिँ त्यही एउटा मोमो अनि थुक्पा बनाएको हुन्छ अनि चाउमिन राखेको हुन्छ, अरू केही पनि राखेको हुँदैन। सबै हामीले जो जो घुम्न आउनुहुन्छ उहाँहरू आएर अर्डर दिनुहुन्छ, जस्तै सेकुवा हुन्छ अनि लेग पिस, विङ पिस, त्यस्तै मासु आइटमहरू पनि सबै नै बन्छ, तर सब तपाईँहरूले आएर अर्डर गर्नुपर्ने हुन्छ। अनि यहाँ खाना बस्न ओभरै सुविधा छ, त्यस्तो धेरै महँगो पनि छैन, रुमहरू पनि ओभरै सस्तो छ। यो त्यस्तो साह्रो सहर होइन, धनकुटा जिल्ला अवस्थित पाक्रीबास नगरपालिकाको, हामी नगरपालिकाकै छेउमा छौँ, तर अलिक धेरै महँगो पनि छैन। तपाईँहरू सस्तो अनि भरपर्दो होटल सम्झिनु पर्यो भने ह्याङआउट रिसोर्ट एन्ड रेस्टुरेन्ट पाक्रीबासलाई सम्झनुहोस्। हस् त, धन्यवाद भन्नु नानी।
धन्यवाद।
हस् त,
धन्यवाद।
Bye bye. अब भरे बेलुका चाहिँ अहिले चाहिँ हामी डेमा यति नै भिडियो बनायौँ।
अब भरे हामी सेकुवा बनाउँछौँ अनि झोल मोमो पनि बनाउँछौँ।
झोल मोमो सेकुवा आज हाम्रो पार्टी छ। मेन त मेरो भोलि एनिभर्सरी हो, अनि हामी भरे केक काट्छौँ, भरे नै पोस्ट गर्नुपर्ने हुन्छ नि त। अनि हामी भरे केक ल्याउँछौँ, सेकुवा खान्छौँ, इन्जोय गर्छौँ। किप वाचिङ है त, भरे पोस्ट गर्छु ल भिडियो। अनि हाम्रो रुमहरू चाहिँ यस्तो छ। यहाँ हिजोसम्म चाहिँ गेस्ट हुनुहुन्थ्यो, आज चाहिँ बत्ती रहेन रहेछ। हिजोसम्म चाहिँ गेस्ट हुनुहुन्थ्यो, आज चाहिँ यहाँबाट गइसक्नुभयो। उतापट्टि पनि छ, यतापट्टि चाहिँ तिनवटा छ। यहाँ मान्छे हुनुहुन्छ बिचमा, यहाँ चाहिँ खाली छ, यस्तो छ। यहाँबाट चेकआउट भइसक्यो, हामीले रुम मिलाएकै छैन। अनि यता चाहिँ हाम्रो यता वासरुम छ, यस्तो छ सबै। यो कलरहरू गर्नुपर्ने छ, पुरानो भइसक्यो नि त, त्यही भएर। नानी यो बन्द गर्नु, बन्द गर्नु। म चाहिँ यहाँ छु, म यहाँ छु, म यहाँ छु। नानी खोइ ब्याकग्राउन्डमा देखिनु पर्यो। मेरो बहिनी यहाँ छ। हे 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 हे, ल ल ल, ढल्यो ढल्यो। मेरो मोबाइल, मेरो न्यू मोबाइल, मेरो मोबाइल र नेल पोलिस मिलिरहेछ सेम सेम हो।
मेरो खुट्टाको भाउजूको मोबाइल।
खै नानी? खै हेरौँ। ए नानीको चाहिँ खुट्टामा लगाएको छ नि त, मैले चाहिँ हातमा। मेरो
किनकि मेरो अब हातमा लगायो भने फेरि सन्डे चेकिङ हुन्छ, के गर्नु।
स्कुल जानु पर्दैन, भाउजूले स्कुल पढिसकेको।
सानोमै बिहे गरेको, कलेज नपढी।
अहिले पिटाइ भेट्नुलाई ल जाऊँ। यो चाहिँ ठ्याक्कै पाक्रीबास बजार हो। पाक्रीबासको नाइट भ्यू यस्तो छ। लाइटै बल्दैन त। यो भोजपुर खातबारी लेखेको चाहिँ यता हाम्रो घर जाने बाटो हो। अनि यो चाहिँ ठ्याक्कै पाक्रीबास हो। यताबाट चाहिँ हिले जान्छ, यता चाहिँ मेरो सम्राटको स्कुल हो, यता चाहिँ नानीको स्कुल। नानीको स्कुल कहाँ छ?
उस्तो ठुलो घर देखिन्छ नि त्यही हो।
रुकुमैकोट, रुकुमैको सबै बजार बन्द भइसक्यो। नानी र म मात्रै हिँडिरहेछौँ। हाम्रो केक रेडी भयो कि भएन होला? फेरि 10 मिनट पर्ख भन्नुभयो भने केक रेडी भयो? हेरौँ दाइ, क्यान्डल कुन लगौँ लगौँ भएर कन्फ्युज भइरहेको छु। हो मेरो केक। आउनु न लेख्नु। हो राम्रो छ। यसमा पहेँलो नै लान्छु म क्यान्डल, किन थाहा छ?
त्यो यो कलर राम्रै छैन, यो कलर नलगाउँ ल।
हेलो।
येल्लो राम्रो छ कि यो पिङ्कमा यो अलिक सुट गर्दैन होला है। येल्लो नै लान्छु म, येल्लो माग्छु।
गोल्डन हो।
गोल्डेन। खाना खानुभयो तपाईँहरूले? हामीले त खाएको छैन।
हाम्रो भरे पार्टी हो, पार्टी पार्टी पार्टी।
अभी त पार्टी सुरु। हाम्रो सपिङ ब्याग यहाँ छ। यहाँ के के छ नभन्नु ल, ओके।
हामीले यहाँ के
अनि के लेखिदिनु अरे?
लभ राखिदिनु, LOVE नै राख्नु न।
LOV नै राखिदिनु।
यस्तो पनि भयो क्या, ठिक्क मिल्यो टाइम पनि। हामी यहाँ बजार आइरहेछौँ। बजारबाट हाम्रो होटल कतिको टाढा छ भन्ने कुरा करुणाले पनि भर्खरै भन्दै थियो। अब हेर ल, म तिमीलाई देखाउँछु। नानी ल्याउनु, तपाईँले लड्नुहुन्छ, गोबर गणेश हुन्छ फेरि।
अघिदेखि एकचोटि त त्यही जो हुनुहुन्थ्यो त्यही लात्तीले।
हेलो दाइ, सन्चै हुनुहुन्छ? ठिकै छ। म उता घरतिर थिएँ नि त। हजुर, भर्खर भर्खरै आएको। जान्छौँ ल। खाना खानुभयो? खाना खानुभयो? ए, अब यता चाहिँ हिले जान्छ होइन। यो चाहिँ ठ्याक्कै तल रिसोर्ट झर्ने बाटो हो, पारी देखिरहेछ नि। यो चाहिँ प्लेन हो कि, केपी ओली भाग्ने प्लेन चाहिँ यस्तो चाहिँ हुनुपर्थ्यो क्या। यो चाहिँ कहिले भाग्दैन नि त, बरु यहीँ चाहिँ लुकेको लुके गर्छ, भाग्न चाहिँ भाग्दैन।
त्यहाँभित्र जान सक्छु।
त्यहाँभित्र त किचन छ नि त, मिटिङहरू हुन्छ त्यहाँ पनि। थोरैजना मान्छे, थोरैजना भन्दा नि लगभग 20 जना जति चाहिँ अट्छ होला।
त्यहाँ कार्यक्रम पनि हुन्छ।
कहिलेकाहीँ मिटिङ हुन्छ अनि हामीले हाम्रै रिसोर्टबाट खानेकुराहरू लान्छ। यता हो हाम्रो मुनि, यहाँनिर देखिरहेछ। यति चाहिँ हिँड्नुपर्छ। म तपाईँहरूलाई सबै देखाउँछु।
यहाँबाट
हाम्रोमा आउने चाहिँ यस्तो छ है बाटो, पिच त छैन, त्यही पनि यस्तो छ, सजिलै छ बाटो।
त्यही एउटा गोबर छ नि गाईको। मैले त अघि देखेँ, मैले
सरी, चप्पलको हालत यस्तो छ। नानीको खै चप्पल आउनु जानु।
म त जहिले पनि धुन्छु।
यस्तो घुमाउरो बाटो छ नि त, बाटो, त्यही भएर तपाईँहरूलाई टाढा लाग्न सक्छ।
गोबर गर्नु भाउजू हेर्नु न,
आउनुभयो, नहेर्नु त्यो।
जुत्ता गोबर।
नानी लड्छ ल, ओइ लड्छ क्या। यहाँ फुल रहेछ, फुल। दुईजना माथि झ्यालबाट चियाउँदै हुनुहुन्छ। हजुर बनाइरहेको छु है दिदी, देखिनु भयो तपाईँहरू दुईजना। नानी गोबर गणेश नबनाइकन बोक्नु।
फेरि फेरि अघि म यो बाटोमा जहिले लड्छु यसरी गरेर।
म चाहिँ यहाँ छु। अनि
भाउजू
हजुर,
दुइटै हात युज गर्नुपर्छ।
ए हाम्रो अब सुरु भइसक्यो।
फेरि खोल्दाखेरि नि तपाईँ र गल्तीले त हो नि, फेरि गोबर गनाइस हुन्छ अनि तपाईँको
मजाले खोल्नुपर्छ। संसारी सिमसार पर्यटकीय क्षेत्रमा पाल्नुहुने महानुभावहरूमा हार्दिक स्वागत। ल तपाईँहरूलाई पनि स्वागत छ ल, मेरो भ्युवर्सहरूलाई, भ्युवर्स प्लस मेरो सब्सक्राइबर्सहरूलाई पनि।
Like and subscribe.
अहिले नभनौँ, भरे लास्टमा भन्नुपर्छ। यस्तो उज्यालो भइरहेछ नि त, गोबर गणेश होला नि नानी।
काले आइज।
होइन, यो घरमा त माया पनि छ।
यता पारि चाहिँ सबै चिया बगर हो क्या, बगर होइन बगान, चिया बगान।
गोबर गणेश भन्ने छ होला।
साइला दाइ जानुभयो।
त्यही फेरि गोबर गणेश भयो भने चाहिँ भित्र
यहाँ चाहिँ नर्सरी छ। अब चाहिँ हाम्रो रिसोर्ट आउँछ।
नर्सरीका भित्र गोबर बिरुवाहरू।
यस्तो घुमाउरो बाटो छ नि त, अनि जे होस् टाढा लाग्न सक्छ, तर हामी यस्तो बिस्तारै हिँडिरहेछौँ नि, त्यही भएर पनि हो।
तपाईँको बिस्तारै तपाईँको केक चाहिँ गोबर कन्या भयो।
बिस्तारै है बिस्तारै, गोबर त्यहाँ के अरे केक बोक्ने अब
अहिले तपाईँले केक बोकेको
नानी त केक बिग्रिन्छ भनेर यस्तो जतनले हिँडिरहेछ है। जे होस् यत्तिको चाहिँ हुनुपर्छ। खै नानी दाँत देखाइदिनु। ए अँ देखाइसक्यो। ल अँ ल, हाम्रो रिसोर्ट चाहिँ यहाँ छ, तर अहिले उता हल सबै बत्ती मारेको छ क्या, राम्रै देखिराखेको छैन।
छैन केक चाहिँ यस्तो झऱ्यो भने गोबर कन्या हुन्छ कि फेरि फोटोलाई
हाम्रो स्पेस चाहिँ धेरै छ के, यता पारी यहाँ पल्लो छेउदेखि ऊ परसम्म छ क्या स्पेस।
गोबर कन्या भने केकले यहाँ चाहिँ भारी केक हात दुखेको मेरो।
यहाँ चाहिँ उता कटेज छ, यता चाहिँ मतलब लजहरू छ यता।
अघि नै यो बनाएको,
यो त अघि बनाएको।
अहिलेसम्म भिडियो गरिबस्नुहुन्छ त।
रातिको पनि देखाउनु पर्यो नि त। राति यस्तो छ यहाँ, सबै सुनसान छ।
पापा
सानो बा आउनु भएछ त। लु मैले क्या यो नानीलाई यो केक लडेर गोबर गणेश भयो भने भनेको थिएँ,
ओइ
गरेर बोकेको थियो।
अझै हल्लाइद
आयो।
ल्याएपछि त खोल्नु परिहाल्यो नि त नि।
आज चाहिँ यहाँनिर हामीले खानाको सट्टा नै खाइरहेछौँ नि त,
चाहिँ नखोल्नु होला, खोल्नु सक्दैन।
त्यसो नभन्नु न।
यो खोल्नुपर्छ भन्नु।
आमामा
यो चाहिँ
आमामा खुकुरी र मगी खाइसक्नु भएछ।
खुकुरी यति छ। यो मात्रै खान्छ, खुकुरी खाँदैन।
ल भन्नु त दाइ।
खोरेर मात्रै खान्छ।
मैले पनि कोक।
ल, ह्याप्पी एनिभर्सरी।
Happy anniversary.
लु धन्यवाद।
अब यहाँ हामी चाहिँ अब मनाउँदैछौँ।
Okay okay,
ए आउनु
ल चियर्स गरौँ न त कोकले, अनि म नि सुरुवात गर्छु।
ल।
ल
हाम्रो त कहाँ खुकुरी र म।
वाइफाई चाहिँ
चेयर्स।
Happy anniversary.
ल ल धन्यवाद।
सुन्नु हुँदैन मान्छे।
नफुक्नु सम्राट। आज चाहिँ मैले एनिभर्सरीको केक पनि काटिसक्यो, अनि अब खानाहरू सबै भइसक्यो। अब चाहिँ म भिडियो अन्त्य गर्छु। Thanks for watching, keep supporting, bye bye.